चिन्दै नचिनेको मान्छेको बिहेमा गएर यस्तरी खाएर यस्तरी नाचेर धेरै रमाइलो हुन्छ भनेर मैले एक्सपेक्ट पनि गरेको थिएन।
यति कसको
कसको बिहे हो भनेर पनि थाहा थिएन। बिहेमा त गइहाल्यो, गर्लफ्रेन्डलाई ढाँटेर गएको, घरमा आएर मेरो यस्तो नराम्रो हालत भयो बताउनै सक्दिनँ।
तर
All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु।
यस्तरी
रेडी भएर फिट्टेको अगाडि गएको त फिट्टे त इम्प्रेस भइरहेको। हामी तिनजना रेडी भएर बिहेमा त जान लागेको, तर बिहे कसको हो भनेर चाहिँ मलाई थाहा छैन।
हामी
काले भाइ र म मस्तले स्कुटीमा बसेर हामी पार्टी प्यालेसमा पनि पुग्यौँ।
काले तर
जे होस् यहाँको पार्टी प्यालेस चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
है
आजको बिहे चाहिँ हाम्रो काले भाइको मामाको छोरीको बिहे रहेछ। मलाई र फिट्टे भाइलाई पनि काले भाइले इन्भाइट गरिहाल्यो, हामीले नाइ भन्नै सकेन।
मलाई
हामी तिनैजनालाई कस्तो ह्यान्डसम देखेको।
हामी हजुर
हजुरहरूलाई को बढी ह्यान्डसम लागेको साथीहरू कमेन्ट गरिदिनु है।
क्यामेरा
क्यामेरा अन गर्नै हुन्न कि फिट्टे भाइ र काले भाइ त पारा देखाइहाल्छ।
पिङ
खेल्दै थिएँ, मलाई त झ्याउ लागेर निस्किदिएको त त्यो दुइटाले त पिङै चुडाइदेला जस्तो गर्छ। र यहाँ हाम्रो प्यारो कृष्ण भगवानको पनि मूर्ति रहेछ।
र त्यहाँ
बस्दा बस्दा फिट्टे भाइलाई एकदमै निन्द्रा लागेको रहेछ। ल एकछिन सुत्न त भाइ, म कुरेर बस्छु तँलाई भनेर भनेको।
ल
बिहेमा आएर यसरी कहाँ सुत्न पाइन्छ र?
भित्र
बस्दा बस्दा झ्याउ लागेर फेरि पनि गयो पिङ खेल्नको लागि। एकैछिनमा भोक पनि लाग्यो, खाना पनि रेडी भइसकेको रहेछ।
काले
भाइले त पुरा र्याल काट्दै बसेछ क्या खानेकुरा देखेर।
ये
ए आमा हो, हाम्रो फिट्टे भाइको थालमा हेर्नु न, मान्छे न सान्छेको खाना छ। त्यहाँ खानेकुराहरू त दामी दामी थियो।
त्यहाँ त
मैले मटन फिसहरू खाँदिनँ नि त, त्यसैले चिकन र मटर पनिरसँग पुलाउ खाएँ।
चिकन आए
आज त बिहान केही पनि नखाएको भएर एकदमै धेरै भोक लागिसकेको थियो, सायद त्यसैले होला खानाहरू पनि एकदमै मिठो।
सायद
फिट्टे भाइसँग फेन्टा चियर्स गरेर खाम्ला भनेको त फिट्टे भाइले त why so serious वाला जोकर पो बनिदिन्छ।
भयो
खाना खाएर चिसो खाएर हामी लाग्यौँ दही खानातिर।
खाना
खाना नखाउन्जेल एकदमै झ्याउ लागेको थियो, खाना पाएपछि त ओभर जोस आयो।
खाना
त्यसैले बाजाको तालमा मेरो कम्मर त ड्याङ ड्याङ हल्लिन थाल्यो।
त्यसैले
छेउमा हेरेको त फिट्टे भाइले पनि सपोर्ट गरिरहेको रहेछ मलाई।
एकछिन
मजाले नाच्यो। त्यसपछि त म त सरप्राइज भयो क्या साथीहरू। पार्टी प्यालेसमा दुई तिनवटा बिहे मात्र भएको छ, त्यसमा पनि मेरो कति धेरै भ्युवरहरू हुँदो रहेछ।
पार्टी सबैलाई
सबैलाई भिडियोमा क्याप्चर गर्न पाएन, तर भेटेर धेरै नै खुसी लाग्यो।
नाच्दा
नाच्दा नाच्दा हाम्रो फिट्टे भाइको हिँडाइ नै चेन्ज भएछ त।
बिहेमा
बिहेमा नाचेर नपुगेर फेरि बाटोमा आएर नि एकछिन डान्स हानिदिएको। यदि हजुरहरूलाई यसको फुल भ्लग हेर्नु मन छ भने युट्युब च्यानलमा जानु होला। युट्युब च्यानल नेम अजय पुन मगर छ।
कस
कसम भनेको आज त मलाई कस्तो हिरो देखिएको।
दिनभरि
भरि त डर रमाइलो गरियो, तर घर जाँदाखेरि चाहिँ मलाई कता कता डर लागिरहेको छ।
बिहेमा
बिहेमा त गएँ, तर मनिषालाई भने भनेको थिएन। आउने बित्तिकै भन्नु पर्यो भनेर सोचेर बसेको थिएँ।
आउने
भिडियो हेऱ्यो भने झन् धेरै रिसाउँछ। उनलाई मैले पकाएको खाना एकदम मिठो लाग्छ नि त, त्यसैले बाटो भएर तरकारीहरू पकाइरहेको छु।
उनलाई
उनी पनि आइहालिन्, मैले तरकारी पकाइरहेको देखेर एकदमै खुसी भएँ।
उनी
त्यसपछि मलाई त माया पो गर्छिन् त।
काम
कामको थकाइले गर्दाखेरि ओभर भोक लागेको थियो अरे, त्यसैले छिटो छिटो भात हालेर दिएको।
उनलाई
मैले पकाएको खाना मिठो नलाग्ने त कुरै भएन। आज बिहेमा जान परेको भएर होटेलमा जान पाएन।
आज
भोलि चाहिँ मनिषालाई पनि लिएर होटेलतिर जानु पर्ला। 4 दिनपछि मायासँग यसरी बसेर खान पाउँदाखेरि त एकदमै खुसी लाग्यो।
4 लाग्यो।
आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।